Don't jump. Shopping मैं थक गई भाई साहब, आप चलाओ भाई साहब भनेर उसलाई। A man with cooking skills is
ल।
छ है छ। Hello everyone, welcome to my channel or welcome back to my channel. This is me, Ganga Gabok, and
What's up, what's up?
Mr. Sasang Gautam. अनि आज चाहिँ भ्लग बनाउने कुनै हाम्रो सोच थिएन, तर मलाई यहाँ आएपछि चाहिँ why not vlog बनाऊँ अलिअलि भयो नि भनेर। सो अहिले चाहिँ हामी कुन रे हो? कहाँ हो रे?
Park, Marley Park.
Marley Park आएको। And this is my view, guys. Ta-da! So क्यामेरामा चाहिँ त्यति देखेको छैन होला, तर यस्तो राम्रो लेक छ बाई साइड, अनि यतापट्टि रिभर छ। I'll show you guys. उहाँ चाहिँ कता कता चढ्न जानुभयो। लडलाई बिबाउ छिटो, don't jump. यस्तो छ है मान्छे। कति चाँडो भाग्दो रहेछ है। अँ, यही हो हाम्रो घरमा फुल्ने, तर पर्पल कलरको।
यहाँ त व्हाइट पनि रहेछ।
लाली गुराँस रहेछ। होइन, त्यो अर्कै हो लाली गुराँस। यो लाली गुराँसको फुल फल्न लागेछ, फुल्न लागेछ। यो चाहिँ लाली गुराँस। This is our view. यो चाहिँ सानो खालको लाली गुराँस होला मेबी। ऊ यहाँ पनि रहेछ, कति धेरै। ओए, लाली गुराँस रहेछ। सो मेनी लाली गुराँस।
Purple, blue, pink.
अँ।
यहीँबाट लग्यो।
ए, हाम्रो घरमा अस्ति हामीले बेकार किन्यौँ है बुबु।
उति त उति।
कुखुरा क्या अब।
जापानिज कुखुरा हो।
ऊ त्यो व्हाइट चाहिँ हो, अरू त लोकल हो नि त। यहाँ हेर न अब। लोकल कुखुरा हेर्नलाई एकजना मान्छेहरू छन् यहाँ। वाउ, टुलिप्सहरू रेड एन्ड व्हाइट। Cock, oh my God. देखाउन यार भाइ एकचोटि।
देखाउन कि अन्त यस्तो हावा देखायो भने त उडिहाल्छ।
तर को कोलाई सोच्थेँ मैले, यो चाहिँ केटा हो, यो चाहिँ केटी हो, यो चाहिँ केटा हो सोच्थेँ, तर यो केटा रहेछ, यो केटी रहेछ, ए के अरे, यो केटी रहेछ, यो केटा रहेछ कि। सो अट्र्याक्ट गर्न चाहिँ यिनीहरूले त्यो प्वाख फिजाउने रहेछ। हेर्नु नि त।
उड्दैन, उड्ने क्या।
अहिले त रिसाएर बसेछन्।
नि खानु।
खिचाउनु न, खिचाउनु यार।
यस्तो हावा खिचाएर उड्ला नि त्यो।
हेर्नु प्वाख कत्रो ठुलो यार। बस्यो त्यसका बाद।
जाडो भयो कि त।
अगाडि जाँदै जाँदैन रहेछ, नडराएको है। Wow, look at that color हेर्नु त।
होइन, कलरै बवाल कि है।
Oh my God.
आज मर्ने।
चाहिँ प्रोटेस्ट भइरहेको रहेछ, अगाडि पुलिस रहेछ है। आयरल्यान्डको फ्ल्याग नकुदाएर रहेछ त है।
ब्लगै हानिदिएछ त बाटो।
Okay. Shopping is done for today. Wow, double rainbow. It's raining and there is a double rainbow. कस्तो दामी देखेको है, चकिलो के कलर पनि।
अँ, यो चाहिँ गाडा कि है।
त्यो चाहिँ रिफ्लेक्सन जस्तो रहेछ। आवाज त चल्छ, उठाइदिन्छ है मान्छेलाई। हाम्रो चाहिँ ग्रोसरी सपिङ पनि भयो। म कोकोनट वाटर खाँदैछु। फेरि ससाङलाई त्यहाँ चिया लिन पनि पठाएँ, चिया र समोसा खाने भनेर। अब चाहिँ मेरो एकछिनमा फेरि ड्राइभिङ क्लास छ। अहिले चाहिँ मैले ड्राइभिङ क्लासहरू लिइरहेको। सो यहाँ चाहिँ हुन्छ नि के गर्नुपर्छ भने ड्राइभिङ लाइसेन्स पाउनको लागि चाहिँ नेपालमा मेरो फुल लाइसेन्स भयो भने सायद यहाँ एक वर्ष चलाउन पाइन्छ क्या हो खै के गरेर। तर हामीले चाहिँ त्यो गरेनौँ किनभने मलाई फेरि त्यति कन्फिडेन्ट पनि छैन। अनि फेरि यहाँ त अलिकति एक्सिडेन्ट भयो, अरूको कसैको गाडीले अलिकति छुयो भने पनि कति धेरै पैसा तिर्नुपर्छ नि त, त्यही भएर त्यस्तो गरेको छैन मैले चाहिँ। सो मैले चाहिँ त्यो पढेर एक्जाम दिइसकेँ, मैले चलाउन नि मिल्छ उसमा, के भन्छ त्यो के अरे रोडमा मैले चलाउन नि मिल्छ, तर साइडमा चाहिँ फुल लाइसेन्स 3 इयर्स चलाइरहेको मान्छे हुनुपर्छ। अनि गाडीमा पनि एल लेखेर चलाउन मिल्छ मैले रोडमा होइन, ससाङ भयो भने चाहिँ चलाउन मिल्छ। मैले आफ्नै गाडी किनेर पनि लिएर हिँड्न मिल्छ, तर मैले चाहिँ त्यो गरेको छैन अगेन, किनभने त्यति कन्फिडेन्ट छैन मलाई रोडमा चाहिँ है। अनि बिस्तारै बिस्तारै बानी हुन्छ होला सायद अब। अनि त्यसपछि अनि फेरि त्यो लाइसेन्स निकालिसकेपछि पनि आउनुभएको छ उहाँ। रामिनहरू पनि किन्ने हो?
हो।
रामिनहरू किन्ने है?
के त? भोलि लिउँला अब। अँ।
ल ल, ऊ नि वाइफाई पनि सकिएको थियो, वाइफाई।
भोलि भोलि लिउँला।
अनि त्यसपछि के भन्दै थिएँ म, त्यही हो। अनि त्यसपछि यहाँ चाहिँ अनि त्यो पास भइसकेपछि पनि के भन्छ भने के पास भन्ने, हाम्रो उहाँ छ, हाम्रो नेपालमा त्यो राइटिङ हुन्छ नि, त्यस्तै चाहिँ यहाँ कम्प्युटरमा दिनुपर्छ एक्जाम।
चाबी देऊ त।
अनि कति 40मा कति ल्याउनुपर्छ अरे?
38।
38 ल्याउनुपर्छ। सो म त्यसमा मैले 38 ल्याएँ, 38 होइन 39 ल्याएँ क्या हो।
जस फुल मार्क्समा मैले जस फुल मार्क्स चाहिँ ल्याइनँ, त्यही एक मार्क्स कम छ क्या हो, त्यस्तो छ होइन। अनि ल्याएँ, अनि मैले चलाउन नि मिल्छ मिल्न त, तर चलाएन मैले। अनि त्यसपछि चाहिँ कति 12 क्लास लिनुपर्छ है, 6 महिनाभित्र 12 क्लास लिनुपर्छ, 1 1 आवर्सको, 12 आवर, 12, 1 1 आवर्सको, 12 आवर्स लिनुपर्छ, 12 क्लास लिनुपर्छ। अनि त्यसमा चाहिँ सबै सिकाइन्छ तपाईँलाई, अब यो राउन्ड कसरी चलाउने, लेन चेन्ज गर्दा के गर्ने।
के गरेछ त्यसले यार? त्यस्तो हुन्छ नजाने मान्छेहरू त्यस्तै हुन्छ।
म नि त्यही भएर नचलाएको कि खासमा, मान्छेहरूले यस्तै भन्छ भनेर। अनि म चाहिँ फेरि यस्तो हुन्छ कि अब बाटोमा कसैलाई कुराएँ या मेरो मिस्टेक छ, उयो भयो भने चाहिँ एकदमै प्यानिक गर्छु कि म चाहिँ, त्यही भएर पनि मैले चाहिँ नचलाएको। अनि के भन्दै थिएँ म, अनि मेरो चाहिँ दुईवटा क्लास हो है, कति क्लासवटा भइसक्यो, अब फेरि छ क्लास, अनि आज छ। मैले चाहिँ 2-2 घन्टा गरी लिएको है।
कति बज्यो?
खै कति भयो, 2-2 घन्टा गरी लिएको। अनि त्यही हो, तर यहाँ अब त्यो क्लास सकिएर पनि फेरि म ट्रायल दिन्छु या म एक्जाम दिन्छु भन्न मिल्दैन रहेछ क्या, 6 महिना कुर्नु पर्दो रहेछ। अनि त्यही हो। अनि मैले चाहिँ शशाङ्कको गाडी कहिलेकाहीँ चलाउँछु, तर चलाउँदा नि म एकछिन चलाउने बित्तिकै मैं थक गई भाइ साहब, आप चलाओ भाइ साहब भनेर उसलाई चलाउन दिन्छु। खासै चलाउन मिल्नै मन लाउन्न कि मलाई, किनकि एकदमै यता हेर्ने, यो गर्ने, त्यो गर्ने, गियर चेन्ज गर्ने, क्लच थिच्ने, oh my god, so much pressure। त्यही भएर चाहिँ मलाई चाहिँ स्कुटर नै ठिक छ।
स्कुटर किनिदिनु पर्ला जस्तो तिमीलाई त्यसो भए।
तर यहाँ चाहिँ फेरि रिस्क छ कि स्कुटरको। स्कुटर मलाई त उडाइदिन्छ होला है स्कुटर, र म नै उडिदिन्छु होला, म त ढलाइदिन्छ होला हावाले जस्तो लाग्छ। त्यही हो, हाम्रो चाहिँ त्यस्तो छ। अनि आजको डिनर चाहिँ मिस्टर शशाङ्क गौतमले बनाउनुहुन्छ। Let's see, म आउँदाखेरि के बनाएर राख्नुहुन्छ उहाँलाई हेरौँला होइन, हामी पनि हेर्नुपर्छ। अनि यस्तो हुन्छ कि अब अबाउटमा हामीले राइटलाई प्रायोरिटी दिनुपर्छ होइन, राइटलाई बाटो छोडिदिनुपर्छ क्या। अनि थाहा हुँदैन कि फेरि राइटबाट कतिजना मान्छे आउँछ, को मान्छे आउँछ भनेर। अनि अब यसमा जानुपर्छ होइन। अब यो दुईवटा लेन छ नि, अब यो लेन मैले अब यता यता अब यो यसमा कसो नि यसमै जानु पर्यो अरे कि सिधै हो, यसरी जानु भएन अरे। किन गएको?
तिमीलाई देखाउनु।
मलाई त कराएको थियो त।
तिमीलाई देखाउनु गएको।
त्यसरी जानुहुन्न अरे क्या। अब त्यस्तो त्यस्तो छ। अब कतिवटा चाहिँ के के कहाँ चाहिँ कहाँ चाहिँ ध्यान दिनु भनेर मैले चलाएन। मलाई भन्नुपर्दाखेरि मलाई इन्ट्रेस्ट पनि छैन यो गाडीमा, तर जसरी नि चाहिन्छ कि है गाडी त, किनकि काम टाढा भयो भने त अब जसरी नि गाडी भन्न चाहिँ गाडी चाहिन्छ नै, त्यही भएर मात्रै हो, नभए त मतलब थिएन यार गाडीको, खासै मतलब चाहिँ थिएन मलाई। क्या गर्ने हो, जसरी पनि अब कामको लागि त गर्नै पर्यो, किनभने 1 घन्टा 2 घन्टा गाडीमा हिँड्न सकिन्न। तर गाडी लिँदाखेरि पनि यहाँ एकदमै झ्याउ छ क्या, अब गाडीको पैसा दिनु पर्यो, ट्याक्स दिनु पर्यो, इन्सुरेन्स गर्नु पर्यो, एभ्रिथिङ, पेट्रोल भन, अहिले झन् पेट्रोल कति बढाएको छ, पेट्रोल डिजेल गाह्रो त छ, के गर्नु, तर गर्नु चाहिँ पर्ने हुन्छ। सो होपिङ हुन्छ होला कि हुँदैन होला, नभए नि ठिक छ, भयो नि ठिक छ, त्यही पैसा जाने हो भएन भने होइन। अब भयो भने त झन् राम्रो हो, भएन भने अब त्यही पैसा जाने हो, के गर्ने हो त। एटलिस्ट हामीले ट्राई त गरेको हो नि त होइन, ट्राई नगरेर पनि अब भएन भने त अब के गर्नु, के गर्नु भएन, त्यही भन्न चाहन्छु म चाहिँ। ओके, मेरो चाहिँ यहाँ सकेको छ, ड्राइभिङ क्लासबाट आएँ म, अहिले चाहिँ 8:30 भएको छ। अनि के बन्दैछ हाम्रो किचनमा? What are you making?
Shashank special.
अरू?
त्यति नै हो अहिलेलाई, मिस्ट्री बक्स खोल्नै बाँकी छ अहिले।
ओके, स्प्यागेटी देख्दैछ। अनि शशाङ्कले बनाएको स्टेक चाहिँ यस्तो मिठो लाग्छ मलाई, स्टेक र यो स्प्यागेटी यस्तो मिठो हुन्छ गाइज। तर उसले बनाएको चाहिँ मलाई आजभोलि के के मन पर्न थालेको थाहा छ? यहाँ राख्छु एकचोटि। ओके।
के के मात्र मन पर्न थालेछ, सबै होइन?
सबै चाहिँ होइन।
ओके।
सो मलाई चाहिँ के के मन पर्न थालेछ भने स्प्यागेटी र स्टेक एकदमै मिठो बनाउँछ उसले।
त्यसो बनाउनु नबनाऊ।
मलाई बाहिर खाएको भन्दा नि मलाई उसले बनाएको मिठो लाग्छ। अनि त्यसपछि चिकन।
छोइला होइन?
छोइला यस्तो बवाल बनाउँछ, यस्तो दामी बनाउँछ। यस्तो पाउनुपर्छ, यस्तो मान्छे पाउनुपर्छ कि जीवनमा। यतिको मान्छे पायो भने हजुरहरूलाई एकदमै सजिलो हुन्छ, केटी हो रहिहाल्छ। तर a man with cooking skills is
चबै यसरी हान्नुपर्छ।
ल।
खोइ सिकाइदिनु।
ल। Oh my God.
त्यो चाहिँ उसको लागि हो कि।
के को लागि?
के भन्छ त्यसलाई, स्प्यागेटीको लागि यस्तो चप हुनुपर्छ, देखाइदिनु।
देखाइसकेँ।
जुम।
टक्क।
ल।
लगाइसक्यो।
पिस आउट गाइज, अब बन्छ स्टेक।
अब म नि फ्रेस हुन्छु। त्यो उसको स्मेल आएर गाडीको।
म अब सुन्छु र भनेको कि।
अलिअलि आए।
छैन खै, त्यस्तो थाहा पाइनँ मैले।
चा, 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 चा। अब म फ्रेस फ्रेस हुन्छु। I think आजको लागि ए अहिले देखाउँछु स्प्यागेटी खाएको। स्प्यागेटी।
यसलाई भन्छ स्प्यागेटी बोलोग्निज।
स्प्यागेटी बोलोग्निज। यहाँ चाहिँ स्टेक हाम्रो।
ल।
छ है छ।
परेन।
कला चाहिँ।
पारा।
पर पर। So have this with the Coke. Thank you. Thank you for the dinner.
Always.
Let's have it. So अब चाहिँ खान्छौँ हामी। अनि यता चाहिँ स्प्लिट्सभिला चल्दैछ।
खोइ कहाँ छ?
सल्ट हालेको थिएन। Thank you. Steak चाहिँ आज मलाई मनपर्ने जस्तै भयो। मलाई त अलिक क्रिप्स मन भयो। साँच्ची बवाल भयो है।
अहिलेसम्मको सबैभन्दा बवाल भयो जस्तो यो चाहिँ। मैले चाखेको पनि छैन फेरि, मैले चाखेको पनि छैन है फेरि।
मैले खुलाउनु लाग्यो।
होइन क्या। This is good.
So good.
म जस्तो बनाउँदा पनि त्यस्तो मैले फेरि मैले भन्नु खोजेको टेस्टै गरेको छैन क्या, म के पनि चेक गरेको छैन क्या।
बवाल भएको तर।
मैले चाहिँ होइन, खाना खानु बनाउनुमा चेकै गर्नु पर्दैन यो। म सुँघेर थाहा पाइन्छ क्या कस्तो छ भनेर। टेस्ट सल्ट आएछ कि आएको छैन, सुँघेर थाहा हुन्छ कि, चेक चाहिँ गरिराख्नु पर्दैन कि है।
अति बवाल भएको। Thank you so much. Thank you.
Always.
अब हामी इन्जोय गर्छौँ यो खाएर। अर्को पनि स्टेक प्रिपेयर भइरहेको छ किचनमा, सो ऊ चाहिँ हेर्न गएको छ। So yeah, we will enjoy this र cheers guys.